साथीहरू, तपाईले कहिले यो फिल गर्नुभएको छ? मार्केट हेर्दा त सबै ऱ्यान्डम जस्तो देखिन्छ। कोही ट्रेडरले बाई गर्छ, कोहीले सेल, अनि तपाईँ अलमलमा पर्नुहुन्छ। आजको यो भिडियोमा तपाईलाई एउटा यस्तो टुल सिकाउँछु जुन बिगिनरको लागि नक्सा हो अनि अनुभवी ट्रेडरको लागि अनुशासन हो। त्यो टुल हो मुभिङ एभरेज। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईको मार्केट हेर्ने तरिका नै चेन्ज हुनेछ। स्वागत छ सबैजनालाई। आजको भिडियोमा हामी कुरा गर्नेछौँ मुभिङ एभरेज भनेको के हो, मुभिङ एभरेज किन चाहिन्छ, मुभिङ एभरेजको स्लोप किन महत्त्वपूर्ण छ, की moving average levels. Moving average भनेको के हो? मुभिङ एभरेज भनेको निश्चित समय अवधिको क्लोजिङ प्राइसलाई जोडेर त्यही सङ्ख्याले भाग गरी निकालिएको एभरेज प्राइस हो। यसले बजारको उतार चढावलाई हटाएर एउटा स्पष्ट ट्रेन्ड देखाउन मद्दत गर्छ। उदाहरणका लागि 20 दिनको मुभिङ एभरेजलाई हेरौँ। यसमा पछिल्लो 20 दिनको औसत बन्द मूल्यलाई लिएर त्यसको एभरेज निकालिन्छ। यसको विशेषता के छ भने जब बजारमा नयाँ दिनको डेटा थपिन्छ तब सबैभन्दा पुरानो दिनको डेटा गणनाबाट हट्दै जान्छ। यसरी समयसँगै औसत मूल्य पनि परिवर्तन वा मुभ भइरहने हुनाले नै यसलाई मुभिङ एभरेज भनिएको हो। मुभिङ एभरेज किन चाहिन्छ? मार्केटको सबैभन्दा ठूलो समस्या भनेको नोइज, फेक मुभ्स र इमोसनल डिसिजन्स हो। प्राइस एक दिन माथि एक दिन तल जान्छ, तर ट्रेडरलाई चाहिने कुरा हो ओभरअल मार्केटको डाइरेक्सन। मुभिङ एभरेजले नोइज हटाउँछ र ट्रेन्डलाई स्मुथ देखाउँछ। ध्यान दिनुहोस्, मुभिङ एभरेज एउटा ल्यागिङ इन्डिकेटर हो। यसको मतलब यसले भविष्य प्रेडिक्ट गर्दैन, बरु भइसकेको डेटालाई देखाउँछ। प्राइस अगाडि चल्छ, एभरेज पछाडि। त्यसैले मुभिङ एभरेज एउटा सिग्नल हो, तर अन्तिम निर्णय प्राइस एक्सनले नै गर्नुपर्छ। मुभिङ एभरेजको झुकाव किन महत्त्वपूर्ण छ? साथीहरू, एभरेजको लेभल मात्र हेरेर पुग्दैन, त्यो रेखा कुन दिशामा फर्किएको छ भन्ने कुरा झन महत्त्वपूर्ण हुन्छ। अपवर्ड स्लोप, यदि एमएको रेखा स्पष्टसँग माथितिर फर्किएको छ भने यसले बजारमा बलियो खरिदकर्ताहरू छन् र ट्रेन्ड स्ट्रङ छ भन्ने बुझाउँछ। डाउनवर्ड स्लोप, यदि रेखा तलतिर झरिरहेको छ भने यसले बजारमा बिक्रीको चाप बढी छ र ट्रेन्ड विक छ भन्ने देखाउँछ। फ्ल्याट स्लोप, यदि रेखा सिधा वा तेर्सो छ भने बुझ्नुहोस् मार्केट साइडवेज छ। यस्तो बेला ट्रेड लिनु जोखिमपूर्ण हुन सक्छ। त्यसैले मुभिङ एभरेजलाई मात्र नहेर्नुहोस्, त्यसको एङ्गललाई पनि ध्यान दिनुहोस्। जति ठाडो एङ्गल हुन्छ, ट्रेन्ड त्यति नै छिटो हुन्छ। मुभिङ एभरेज मुख्यतया दुई प्रकारका हुन्छन्, जसलाई ट्रेडर र लगानीकर्ताले फरक फरक उद्देश्यका लागि प्रयोग गर्छन्। 1. Simple moving average, the exponential moving average. Simple moving average एसएमएमा निश्चित अवधिका सबै दिनका मूल्यहरूलाई इक्वल इम्पोर्टेन्स दिइन्छ। यसले बजारको उतार चढावलाई स्मुथ बनाउँछ र बजारको लङ टर्म भ्यू हेर्न मद्दत गर्छ। यो विशेष गरी दीर्घकालीन लगानी गर्नेहरूका लागि इन्भेस्टमेन्ट फ्रेन्डली मानिन्छ। 2. एक्सपोनेन्सियल मुभिङ एभरेज इएमएमा भने पुरानो मूल्यभन्दा भर्खरैको मूल्यलाई बढी महत्त्व दिइन्छ। यसले बजारको नयाँ परिवर्तनलाई छिटो समात्ने भएकाले यसको रिस्पोन्स निकै छिटो हुन्छ। यो विशेष गरी स्विङ ट्रेडिङ गर्न र बजारको मोमेन्टम समात्नका लागि प्रयोग गरिन्छ। इम्पोर्टेन्ट मुभिङ एभरेज लेभल्स। मार्केटमा 20 moving average, 50 moving average, 100 moving average, 200 moving average धेरै प्रयोग हुन्छ। 20 moving average, the momentum indicator. यसले पछिल्लो 20 दिनको औसत मूल्य देखाउँछ, जसलाई सर्ट टर्म ट्रेन्ड मानिन्छ। यो एक्टिभ ट्रेडर्स र स्विङ ट्रेडर्सका लागि महत्त्वपूर्ण हुन्छ। यदि मूल्य 20 एमए को माथि माथि हिँडिरहेको छ भने मार्केटमा स्ट्रङ मोमेन्टम छ। जब मूल्य 20 एमएबाट धेरै टाढा जान्छ, यो फेरि औसतमा फर्किने सम्भावना हुन्छ। यसलाई रबर ब्यान्ड जस्तै सम्झिनुहोस्, जति तन्किए पनि आखिरमा यो आफ्नै ठाउँमा फर्किन खोज्छ। यसलाई मिन रिभर्जन भनिन्छ। 50 moving average, the trend baseline. यसले मिडियम टर्म ट्रेन्डलाई बुझाउँछ। यसलाई मार्केटको हेल्दी ट्रेन्डको मेरुदण्ड, ब्याकबोन मानिन्छ। इन्स्टिट्युसनल ट्रेडर्स, ठूला लगानीकर्ताहरूले यसलाई बढी ध्यान दिन्छन्। बुल मार्केटमा 50 एमएले बलियो सपोर्टको काम गर्छ। जब मूल्य 50 एमए भन्दा तल झर्छ, यसले मार्केटको ट्रेन्ड कमजोर हुन थालेको सङ्केत गर्छ। 100 Moving average, the decision zone। यसले लङ टर्म ट्रेन्डको मध्यवर्ती अवस्था देखाउँछ। यसलाई रिकभरी वा ठूलो करेक्सन पत्ता लगाउन प्रयोग गरिन्छ। यदि मार्केट 50 एमएबाट झर्यो भने 100 एमए अन्तिम आशा, लास्ट लाइन अफ डिफेन्स जस्तो हुन्छ। मूल्य 100 एमए भन्दा माथि हुनुको अर्थ मार्केट अझै पनि सुरक्षित छ भन्ने बुझिन्छ। 200 Moving average, the trend king। यसले विगतका 200 कारोबार दिनको औसत मूल्य देखाउँछ। यसले बजारको ओभरअल हेल्थ, समग्र अवस्था र दीर्घकालीन दिशा, प्राइमरी ट्रेन्ड बुझाउँछ। यो ठूला ब्याङ्कहरू, म्युचुअल फन्डहरू र इन्स्टिट्युसनल इन्भेस्टरहरूले लगानी गर्ने कि नगर्ने भन्ने निर्णय लिन प्रयोग गर्छन्। यदि मूल्य 200 एमए भन्दा माथि छ भने बजार बुल मार्केटमा छ। यदि मूल्य यसको मुनि छ भने बजार बेयर मार्केटमा छ भनिन्छ। एउटा बलियो अप ट्रेन्डमा मार्केट जति नै घटे पनि 200 एमएमा आएर सपोर्ट लिने र बाउन्स हुने ठूलो सम्भावना हुन्छ। अब चार्टमा हेरौँ। मुभिङ एभरेजले बजारको वास्तविक ट्रेन्ड र डाइनामिक सपोर्ट तथा रेजिस्टेन्सको काम गर्छ। जस्तै यहाँ मूल्य एमए 20 भन्दा माथि रहनुले स्टक अल्पकालीन रूपमा बुलिस भएको बुझाउँछ भने मूल्य यो रेखाभन्दा तल झर्नुले ट्रेन्ड बेरिस भएको सङ्केत गर्छ। जब मूल्य मुभिङ एभरेजको रेखाभन्दा धेरै टाढा जान्छ, तब यो पुनः रेखातिरै फर्केर करेक्सन वा रिट्रेसमेन्ट हुने गर्दछ। बलियो अप ट्रेन्डमा मूल्यले मुभिङ एभरेजमा सपोर्ट लिएर फेरि माथिको यात्रा तय गर्छ भने डाउन ट्रेन्ड, बेरिसको समयमा मूल्य बढेर मुभिङ एभरेजसम्म पुगे पनि त्यहाँ रेजिस्टेन्स खाएर पुनः तलतिरै झर्ने गर्दछ। यही नियम 20, 50, 100 र 200 दिनका सबै मुभिङ एभरेजहरूमा लागू हुन्छ, जसले लगानीकर्तालाई बजारको दिशा र सम्भावित रिभर्सल बिन्दुहरू चिन्न मद्दत पुर्याउँछ। गोल्डन क्रस, यो एक बुलिस सङ्केत हो, जसले बजारमा अब ठूलो वृद्धि आउँदैछ भन्ने बुझाउँछ। जब सानो अवधिको एभरेज 50 एमएले ठूलो अवधिको एभरेज 200 एमएलाई तलबाट काटेर माथि जान्छ, त्यस्तो अवस्थालाई गोल्डन क्रस भन्ने बुझिन्छ। यसको अर्थ पछिल्लो 50 दिनको औसत मूल्य 200 दिनको औसतभन्दा बढी भयो। यसले बजारमा दीर्घकालीन खरिदकर्ताहरू फर्किएको सङ्केत गर्छ। यसलाई देखेपछि धेरै लगानीकर्ताहरू लामो समयका लागि सेयर खरिद गर्छन्। डेथ क्रस, यो एक बियरिस सङ्केत हो, जसले बजारमा ठूलो गिरावट आउने चेतावनी दिन्छ। जब सानो अवधिको एभरेज 50 एमएले ठूलो अवधिको एभरेज 200 एमएलाई माथिबाट काटेर तल झर्छ, यसको अर्थ बजारमा सेलरहरू बलिया भए र अब मूल्य धेरै समयसम्म घट्न सक्छ। यो सङ्केत देखेपछि सुरक्षित हुनका लागि प्रफिट बुक गर्ने वा नोक्सान कम गर्न सेयर बेच्ने गरिन्छ। Pro tips: alignment of 20, 50, 200। जब 20, 50 र 200 एमएहरू लहरैमा बस्छन्, माथि 20, बीचमा 50 र तल 200, त्यसलाई पर्फेक्ट बुलिस अलाइनमेन्ट भनिन्छ। यस्तो बेला ट्रेड लिनु सबैभन्दा सुरक्षित र फाइदाजनक हुन्छ। क्रसओभर हुँदा यदि भल्युम पनि बढेको छ भने त्यो सिग्नल अझ बढी भरपर्दो हुन्छ। गोल्डन क्रस देख्ने बित्तिकै हाम फाल्नुभन्दा क्रसओभरपछि मूल्य एकपटक सोही एभरेजमा रिटेस्ट गर्न आएको बेला इन्ट्री गर्नु सबैभन्दा सुरक्षित मानिन्छ। क्विक ग्लान्स: एभरेज ट्रेन्डको प्रकार काम। 20 एमए सर्ट टर्म मोमेन्टम र छिटो इन्ट्री स्ल्यास एक्जिट देखाउने। 50 एमए मिडियम टर्म ट्रेन्ड कत्तिको बलियो छ भन्ने पत्ता लगाउने। 100 एमए लङ टर्म मुख्य सपोर्ट र रेजिस्टेन्स लेभल पहिचान गर्ने। 200 एमए लङ टर्म बुलिस र बेरिस पहिचान गर्ने। Avoid these mistakes. पहिलो, साइडवेज मार्केटमा एमए को प्रयोग। यस्तो समयमा यसले धेरै फल्स सिग्नल्स दिन्छ। 2, चार्टलाई धेरै फोहोर बनाउनु। एउटै चार्टमा धेरैवटा मुभिङ एभरेज लगाएर चार्ट फोहोर नबनाउनुहोस्।
धेरै इन्डिकेटरले तपाईलाई निर्णय लिन झन अन्योल मात्र पैदा गर्छन्। बढीमा 2देखि 3वटा महत्त्वपूर्ण एभरेज मात्र प्रयोग गर्नुहोस्। 3. ल्यागिङ स्वभावलाई बिर्सिनु। मुभिङ एभरेज एक ल्यागिङ इन्डिकेटर हो। यसले मूल्य परिवर्तन भइसकेपछि मात्र सङ्केत दिन्छ। त्यसैले यसलाई मात्र आधार मानेर अन्धाधुन्द ट्रेड नगर्नुहोस्। 4. कन्फर्मेसन बिनाको ट्रेड। केवल एउटा रेखा काट्दैमा हतारिएर निर्णय नलिनुहोस्। सधैँ क्यान्डलस्टिक प्याटर्न्स वा भल्युमको पनि साथ लिनुहोस्। जाँदा जाँदै तपाईँको लागि एउटा सानो च्यालेन्ज। आजै आफ्नो चार्ट खोल्नुहोस् र त्यसमा 200 MA लगाएर हेर्नुहोस्। तपाईँले ट्र्याक गरिरहनु भएको स्टक अहिले बुलिस जोनमा छ कि बेरिस जोनमा? कुनै एउटा स्टकको नाम र त्यसको अवस्था तल कमेन्ट बक्समा लेख्नुहोला। हेरौँ कतिजनाले सही तरिकाले ट्रेन्ड चिन्न सक्नुहुँदो रहेछ। म तपाईँको कमेन्टको प्रतीक्षा गर्नेछु। अन्त्यमा एउटा कुरा सधैँ याद राख्नुहोस्, इन्डिकेटर तपाईँको एउटा सहयोगी मात्र हो, यो तपाईँको बस होइन। निर्णय सधैँ आफ्नो विवेक र बजारको अवस्था हेरेर लिनुहोस्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।